र म चाहिँ भर्खरै आइपुगेँ यस पानी पियामा आज साकेला नाच्नु। र म चाहिँ एक्लै आएको छु। र अब दामी साकेला नाच्ने हो। पानी पारिदिनु पर्यो भनेको पर्छ पनि होला आकाश हेर्दा सायद। अब हेरौँ, एक्लै छु। अब साथीभाइहरू चिनजान गरेको को को भेटिन्छ अब हेरौँ है त। म चाहिँ अब छिरे साकेला नाच्न। ल त, ल यसरी स्वागतम साकेला उभौली कार्यक्रम। ल पहिला भन्दा अहिले धेरै राम्रो भएको छ है एकदमै। पहिला आउँदा यहाँ यस्तो केही पनि थिएन। र म जहिले पनि सुरुमा दाजु सेवा हजुर, जहिले पनि म साकेलामा जाँदा चाहिँ जहिले पनि म सुरुमा मेरो लक्ष्य भनेको चाहिँ थान, साकेला थान चाहिँ म जानै पर्छ। र यहाँ यसरी कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको, आयोजकहरू उहै हुनुहुन्छ। र म चाहिँ यसरी सरसर्ती अगाडि बढेर जाँदैछु मेरो कोकुलाई भेट्न। ल कोकु औवा, ल ढोक्नु पर्यो। खै खुट्टा कहाँ छ? ल कोकुको खुट्टामा नातिले औवा। अनि कति बेला आउनुभयो?
आधी घन्टा भइसक्यो।
आधी घन्टा। आज पानी पारिदिउँ भनेको पारिदिनु कि नपारिदिनु?
पार्दै।
अनि सबै आइसक्नु भएको टोलीहरू? हाम्रो माथिबाट कोही चिने जानेको नातिहरू यताउता झरेको देख्नु भयो कि भएन?
अँ।
छैन?
देखेको छैन।
ऊ आएको छ कि छैन शिवकला खुसे?
शिवकला आएन।
ए आएन? ए ल ल, यहाँ त आठको पो रहेछ त। ल धरान आठको टोली, मेरो आफ्नै साथीभाइहरू पर्नु भएछ आठको। म आठकोमा गएर सायद नाच्छु होला। मेरो कोकुको आशीर्वाद चाहिँ चाँडै लागोस् है कोकु।
ल ल।
के गर्नु पर्यो आशीर्वाद दिनु त? ल एउटा नातिलाई के भन्नुहुन्छ
के आशीर्वाद?
अब इच्छाले?
गरी खानु पर्यो, गरी खानु पर्यो। अनि अब के गरी खानु पर्यो। अनि अब विदेश गएर हुन्छ कि टकटक कमाएर हुन्छ कि के गरेर कमाएर अनि बुहारी ल्याउनु पर्यो नि त त्यो घर।
ए भइहाल्छ, अब कोकोहरूको आशीर्वाद लाग्छ जस्तो छ भनेपछि। ल हुन्छ कोको, टिका लाउनु पर्यो नि त। ल लगाइदिनुहोस् न त नातिलाई टिका, यसो विधि।
ल।
ल मैले टिका लगाइदिइसकेँ। कोकुले मलाई फलफुल दिनुहुँदैछ। हाम्रो पुर्खा कोकु यहाँ वासिम पनि दिनुभयो है। यस्तै हो, यो चाहिँ हाम्रो थान। कोकुले मलाई आशीर्वाद दिइसक्नुभयो। कोकुको आशीर्वाद सधैँ शिरमाथि है कोकु।
ल ल।
ल अन्तिममा कोकुलाई अब सुरुमा भेटे झैँ कोकुलाई भेटिरहेछु। ल कोकुले मलाई हाम्रो चामलिङमा के भन्छ, बान्ताउमा त आमाले वाडिम भन्नुहुन्छ, त्यही पनि अब कोकुले मलाई अब दिनुहुँदैछ वाडिम, त्यही पनि मैले खाएँ। ल कोकु, मैले कुनै पनि बुहारी हेर्न सकिनँ यो उभौलीमा। बुहारीले हेऱ्यो भने मलाई फाल्टै कुरा हो।
ल।
तैपनि अब मैले साकेला सिली टिपेँ, अरूले नाच्छ मैले टिपेँ। अब कोकुको पाउमा नातिको दुई यो निधार चरण गर्दै अब म बिदा लिनु चाहेँ है कोकु।
ल।
म फर्किनु पर्यो। मेरो कोकुको पाउमा चरण गर्दै
ल ल ल।
मैले आज कोकुलाई बिदा लिनु चाहेँ है त। कोकु केही आशीर्वाद दिनु चाहनुहुन्छ नातिलाई?
ल। मम्मी। भाग्यमानी ल।
ल कोकुले जहिले पनि भाग्यमानी हुनुहुन्छ। ल कोकुको बिदा लिँदै म आज गएँ है त कोकु।
ल ल ल, हामी पनि जान्छौँ अब।
ल आज चाहिँ म फर्केँ साकेला उभौली धिरिनाम्। अब म चाहिँ धरानको बस वेटिङ गरिरहेको छु होइन। अहिले म निस्केँ, अब अर्को लेन जाँदैछु। धरानको गाडी चाहिँ मेरो पर्खाइ है साथीहरू। अब धरानमा गएर धरान 15 स्थित विशाल चोकमा नाच्नु नपर्ने। अब म जे भेटेँ त्यही चढ्छु, बाइक भेटेँ बाइक, बस भेटेँ बस, माइक्रो भेटेँ माइक्रो होइन। जे भए पनि मलाई पुग्नु छ छिटो भन्दा छिटो है त साथीहरू। ल अहिलेलाई धन्यवाद। र आज चाहिँ अवश्य पनि पानी पर्छ जस्तो लागिरहेछ मलाई। मलाई लिफ्ट दिनुभएको छ, म धेरै धेरै खुसी छु। अहिले धरान पानी पिया नाचेर आइरहेको छु र भाइले मलाई मलाई हिँडिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र फेरि दुई शब्द केही भन्नुपर्छ भने भनिदिनुहोस्। ल यो चाहिँ हाम्रो धरान 15 स्थित विशाल चोकमा अहिले साकेला सिली भइरहेछ र म चाहिँ यहाँ उपस्थित भइसकेँ। र यहाँ सिली टिप्नु हुँदैछ सबैजनाले। यहाँ हाम्रो बाडा चाहिँ निचा यहाँ दिपासँग कुरा गर्नुहुँदैछ। यहाँ हाम्रो सिली मोपा पछिको उहाँहरूले नचाउनु हुँदैछ। म चाहिँ तुवाचुङसँग नाच्दैछु है। एकचोटि हेर त।